आजको यात्रामा हामी काठमाडौँ उपत्यकाको दक्षिणी काखमा अवस्थित तीन अद्भुत तीर्थस्थलहरू शेषनारायण मन्दिर, आध्यात्मिक ऊर्जाले भरिपूर्ण असुरा गुफा र शक्तिशाली देवीको निवास दक्षिणकाली मन्दिर पुग्दैछौँ। आस्था, इतिहास र आध्यात्मिक शान्ति खोज्नेहरूका लागि यो यात्रा साँच्चीकै अविस्मरणीय हुनेछ। र यत्तिकैमा हामी शेषनारायण मन्दिर पनि आइपुगिसक्यौँ।
शेषनारायण मन्दिरमा छौँ हामी चाहिँ अहिले। चाहिँ फर्पिङनिर छ होइन। यहाँनिर यस्तो पोखरी पनि छ,
र हामी चाहिँ अहिले शेषनारायण मन्दिर आइपुगिसकेका छौँ। अनि यहाँ चाहिँ यस्तो पोखरी पनि देख्न पाइन्छ।
राम्रो छ है यहाँ चाहिँ एकदम। माछा ठुलो छ अरे साथीहरूले, ल कत्रो कत्रो छ है साथीहरू, माछा दामी छ ल।
अर्को ठुलो माछा पनि देखाइदेऊ न। ठुलो माछा।
ए ठुलो माछाहरू
ओए
दामी छ है ल, यहाँनिर बवाल छ ल।
एकदम बवाल है।
यहाँबाट चाहिँ सिँढी चढेर अलिकति माथि गएपछि चाहिँ मुख्य मन्दिर छ।
बौद्ध धर्म आउनेहरूको लागि एकदम वान अफ the best ठाउँ हो होइन।
अनि मुख्य मन्दिरमा चाहिँ तपाईँ दर्शन गर्न सक्नुहुन्छ।
यहाँ गुम्बा पनि छ माथि, यहाँ गइरहेछौँ है हामी।
फर्पिङ स्थित शेषनारायण मन्दिर उपत्यकाका चार प्राचीन नारायण मध्ये एक हो। यो मन्दिर विष्णुको अवतार नारायणलाई समर्पित पवित्र स्थल मानिन्छ।
सर्पको रक्षा गर्नुहोस्।
यहाँ भगवानले शेषनागमाथि शयन गरेको अद्भुत मूर्ति विराजमान छ, जसको दर्शनले पुण्य प्राप्ति हुने विश्वास गरिन्छ। धार्मिक दृष्टिले मात्र होइन, ऐतिहासिक र सांस्कृतिक रूपमा पनि शेषनारायण मन्दिर अत्यन्त महत्त्वपूर्ण धरोहर हो। र यहाँ दर्शन गरेर भ्याइसकेपछि हामी असुरा गुफातर्फ लाग्यौँ। अनि असुरा गुफातर्फ लाग्दै गर्दाखेरि त्यहाँ बाइक पार्किङ गरेर यहाँबाट हिँड्नुपर्ने हुन्छ। अनि हिँड्न सुरु गऱ्यौँ हामी। अनि हिँड्ने क्रममा यस्तो दृश्यहरू पनि देखिन्छ। अनि ठाडो उकालो छ, सिँढीको उकालो छ।
यहाँबाट सुरु गर्छौँ अलिकति है।
आनन्दले बिस्तारै गफ गर्दै साथीहरूसँग उकालो लाग्दै गयौँ।
यहाँबाट यस्तो गरेर टक टक टक। गुरु रिम्पोचे मेडिटेसन गर्नुभएको ठाउँ हो यहाँ असुरा केभ। यहाँ जाँदैछौँ हामी। यत्तिको उकालो अझै मजाले 5-10 मिनट चढ्नुपर्छ, थकै लाग्ने होला, रेस्ट गर्दै हिँड्न नि पाइन्छ।
र हामी फाइनल्ली असुरा केभ पनि आइपुग्यौँ।
मेडिटेसन असुरा।
अनि यहाँ चाहिँ नि ध्यान गर्दै हुनुहुन्थ्यो। अनि त्यो हुनाले चाहिँ हामी आनन्दले बाहिरैबाट दर्शन गऱ्यौँ। दर्शन गरेर यसो भिडियो पनि खिचेँ मैले। यो हेर्नुहोस्, भित्रको दृश्य चाहिँ यस्तो छ। अनि यो गुरु रिम्पोचेको मूर्ति पनि छ त्यहाँनिर। बाहिर चाहिँ बत्ती बाल्नलाई चाहिँ बत्तीहरू टन्नै राखेको हुन्छ। अब हामी असुरा गुफाभित्र छौँ। यो स्थान तिब्बती बौद्ध परम्परामा अत्यन्तै पूजनीय छ, किनभने यहाँ गुरु रिम्पोचे, जसलाई पद्मासम्भव बाबा पनि भनिन्छ, गहिरो ध्यानमा लीन हुनुभएको थियो। उहाँलाई नेपाल र तिब्बतमा दोस्रो बुद्धका रूपमा सम्मान गरिन्छ, विश्वास गरिन्छ। यहाँ ध्यान गर्दै उहाँले आफ्नो एक शक्तिशाली अवतार प्रकट गर्नुभएको थियो। गुरु रिम्पोचेले बौद्ध धर्मलाई तिब्बतसम्म पुर्याउनु मात्र होइन, अनेकौं साधना र गुप्त तन्त्रहरूको आधार यहीँ राख्नुभएको मानिन्छ। असुरा गुफाको शान्त वातावरण, ढुङ्गामा देखिने प्राकृतिक छाप र अझै पनि ध्यानरत साधकहरूलाई देख्दा यहाँको आध्यात्मिक ऊर्जा प्रष्टै महसुस गर्न सकिन्छ। यो केवल एउटा गुफा मात्र होइन, आध्यात्मिक शक्ति, आस्था र ध्यानको जीवन्त धरोहर हो। असुरा गुफामा बिताएको केही क्षणले पनि मनलाई शान्त र आत्मालाई गहिरो रूपमा प्रेरित गर्छ। आ उ ओम गुरु वज्र पद्म सिद्धि ओम। गुरु रिम्पोचेको जीवन अनेकौं रहस्य र चमत्कारले भरिएको छ। भनिन्छ उहाँ केवल मानव साधक मात्र नभई तान्त्रिक शक्तिका अद्वितीय आचार्य हुनुहुन्थ्यो। कतिपय स्थानमा उहाँको हात र शरीरका छाप आजसम्म ढुङ्गामा देखिन्छन् भन्ने विश्वास छ। उहाँले ध्यानमार्फत बल, अग्नि, वायु र पृथ्वीलाई नियन्त्रण गर्न सक्ने शक्ति, असाधारण शक्ति प्राप्त गर्नुभएको कथा प्रचलित छ। त्यसैले उहाँलाई केवल गुरु मात्र होइन, लोक पारमार्थिक उद्धारकर्ता भनेर पनि सम्मान गरिन्छ। नेपाल र तिब्बतका धेरै गुफा, ताल र पहाडहरू उहाँका साधनासँग जोडिएका छन्। आश्चर्य त के भने उहाँले दिएको शिक्षा केवल बौद्ध धर्ममा सीमित छैन, जुनसुकै धर्म वा संस्कृतिमा पनि उहाँको ज्ञान र ध्यान अभ्यासले प्रेरणा दिन्छ भन्ने विश्वास गरिन्छ।
गुरु रिम्पोछेको असुरा गुफाको दर्शन गरिसकेपछि मनलाई एकदमै आनन्द र ऊर्जा प्राप्त भयो। अनि त्यसपछि त्यहाँभन्दा अलिकति माथि रहेको पुरानो दक्षिणकालीको मन्दिरको दर्शन गर्नका निम्ति हामी त्यहाँबाट निस्क्यौँ र निस्केर फेरि पनि यस्तै उकालो सिँढी चढ्न थाल्यौँ।
यस्तो माथिबाट कहाँ पुग्छ अनि म सिन देखाउँछु है ठ्याक्क कता जाने के गर्ने। यहाँ अनि फर्पिङ स्टेयर्स पनि रहेछ,
उकालो सिँढी चढ्ने क्रममा अलिकति माथि गएपछि यस्तो भ्यू पोइन्ट पनि देखिँदो रहेछ। अनि हामी यो भ्यू पोइन्टमा आएर मजाले 360 भ्यू नभनौँ, 180 डिग्रीको भ्यू चाहिँ मजाले देखिँदो रहेछ।
दामी। ल हेर्नुहोस् त,
हामी भ्यू दर्शन गऱ्यौँ, फर्पिङ एरियाहरू हेऱ्यौँ अनि हेरिसकेपछि अब फेरि उकालो लाग्न थाल्यौँ।
फर्पिङ लेखिरहेको छ है यहाँ, अब देखाउनै मिलेन। यहाँबाट चाहिँ पछाडि हेर्दाखेरि यस्तो सिन देखिन्छ है साथीहरू। अब यहाँबाट अझै यस्तै बाटो गइराख्ने, टक्कै हेर्नु होइन दामी छ। असुरा गुफा पनि देखाएँ, त्यहाँभन्दा माथि जाने हो अझै। यहाँबाट गइराख्ने नछोडी, यहीँ माथि हो के। अब।
पुरानो दक्षिणकाली मन्दिर देखाउनलाई मलाई साथीहरूलाई, मेरो दर्शकहरूलाई एकदम हतार भएको हुनाले म दौडिँदै उकालोतर्फ लाग्दै गएँ अनि दौडिँदै गइराखेको थिएँ। अलिअलि सास त फुलिरहेको थियो। यही हो पुरानो दक्षिणकाली मन्दिर, जुन चाहिँ असुरा केभभन्दा अलिकति मात्रै माथि रहेको छ। असुरा गुफा पुग्नुभयो भने यहाँ जान चाहिँ नछुटाउनुहोला। हाम्रो अन्तिम गन्तव्य हो दक्षिणकाली मन्दिर। यो मन्दिर शक्तिशाली देवी कालीलाई समर्पित छ, जसलाई विनाश र सृजनाको अद्भुत शक्ति बोकेको देवी मानिन्छ। यहाँ भक्तजनले आफ्नो श्रद्धा चढाउँछन् र विश्वास गरिन्छ कि देवी दक्षिणकालीले आशीर्वादले सबै भय, पीडा र बाधाहरू नष्ट हुन्छन्। मन्दिरको वातावरण अत्यन्त रहस्यमय र ऊर्जाशील छ, जहाँ धूप, मन्त्र र आस्थाले चारैतिरको हावा नै कम्पित भएको महसुस हुन्छ। यो स्थललाई काठमाडौँ उपत्यकाको सबैभन्दा शक्तिशाली शक्तिपीठको मध्येको एक मानिन्छ। यदि तपाईलाई हाम्रो यो आध्यात्मिक यात्रा मन पर्यो भने कृपया भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।